तपाईँहरू लोकेसन भएको ठाउँमा लग्नुहोस् क्या। तपाईँहरू फेरि एउटा लोकेसन हान्नुहुन्छ होइन, तपाईँ एउटा लोकेसनमा ल्याउनुहुन्छ अनि फेरि यहाँ लिएर कचुच गर्नुहुन्छ क्या। लास्टै थियो है, धन्न लडिएन।
मलाई थाहै थिएन आज त।
145 छिट्टा ला परे छैन छैन। पशुपति पनि पुरै भिड होला आज, पशुपति पनि पुरै भिड होला क्या।
हजुर। अँ
कहाँ हेर्नु छ नि त, हेर्नु तपाईँको लोकेसन हेर्नु त,
लोकेसन चिचिने भने हेर्नु नि कहाँ हो?
ल हेर्नु कहाँ छ यहाँ। 1 किलोमिटरको लोकेसन थियो, तपाईँले मलाई 4 किलोमिटर माथि लिएर आउनुभएको छ। हजुर हजुर, म लोकेसनमा छु ठ्याक्कै। हजुर हजुर हजुर, कता हुनुहुन्छ? ए ल, हेलो गाइज, नमस्ते, welcome back to my new vlog. I hope so सन्चै आराम हुनुहुन्छ होला। आज शनिबार है, म पनि सन्चै छु। अहिले चाहिँ 12 बज्यो, अहिले चाहिँ 12 बजिसक्यो दिउँसोको। म 12 बजे पहिलो राइड लगिरहेको छु। म चाहिँ यता गङ्गबु गणेशस्थानतिर थिएँ क्या, कामले आएको थिएँ। अब यहीँबाट राइड पिक गरिरहेको छु मैले। अहिले चाहिँ मलाई चाहिँ बुढालिनकोटको राइड लाग्छ, नारायण थान। सो मैले चाहिँ पहिलो राइड पाइसकेको छ। सबैले भिडियो अन्तसम्म हेर्नु होला। आज हेरौँ अब पुरै भिडियो एउटै भिडियो भन्छ होला सायद है। कति बजीसम्म गर्छु, कतिवटा राइड गर्छु, जति राइड गर्छु जति बजीसम्म गर्छु भिडियोमा आउँछ। सबैले भिडियो अन्तसम्म हेर्नु होला। के कति कमाइ हुन्छ सबै देखाउने छु म है। कति घन्टा गरेर कति के राइड गरेर कति कमाइ हुन्छ सब देखाउँछु। त्यसैले भिडियो सबले अन्तसम्म हेर्नु होला अनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला होइन। ल ऊ उहाँ हुनुहुन्छ, फलफुल किन्दै हुनुहुन्छ सायद, उहाँलाई नै पिक गरेर लग्नु पर्नेछ। यताबाट अलिक छिटो होला जस्तो लाग्यो क्या मलाई, यताबाट अलिक छिटो होला जस्तो लाग्यो। ल जाउँ
एकदम प्यास लाग्थ्यो यार।
है, लास्टै गर्मी छ नि यार।
अँ अँ त्यही भएर।
नारायण थान होइन,
अँ नानी
तपाईँको लोकेसन चाहिँ यहीँसम्म रहेछ।
पछाडिको होला लोकेसन त।
यी ठ्याक्कै यहीँ छ।
यो मन्दिरको पछाडि हो क्या, यो अगाडि हो हामी होइन, पछाडि हो मन्दिर।
पछाडि भन्नाले कता?
यता पछाडि त्यही भएर उता जाम बनाएको थिएँ म।
ए तपाईँको लोकेसन यहाँ देखाएको थियो, त्यही भएर यसरी घुमेर आएको थियो कि, यो बाटो घुमेर यहीँ देखाएको थियो। हेर्नु न यहीँ छ।
ए ऊ पछाडि हो कि
त्यो कताबाट जाने हो त त्यहाँ?
यता माथि होला, त्यही भएर भिड हुन्छ, यता जाम बनाएको थिएँ।
होइन, मैले त तपाईँको लोकेसन यहीँसम्म थियो नि त, यहीँसम्म छ लोकेसन त, आइपुगिसक्यो तपाईँको लोकेसन।
कस्तो भिड हो यार, के को भिड हो क्या यस्तो? के हो राजा?
आज शनिबार पूजा गर्न आउँछन् होला
शनिबार यति साह्रो भिड हुन्न के?
हो।
ए शनिबार भयो नि यति साह्रो भिड नहुनु पर्ने। अनि के पर्व छ आज?
पर्व त त्यस्तो के छ होला र, केही छैन पर्व त।
हजुर?
ए आज एकादशी हो नि त।
ओ एकादशी आज हो यार, सही भन्नुभयो हजुरले।
आज एकादशी हो, सबभन्दा ठुलो एकादशी हो नि त आज।
हजुर
आज सबभन्दा ठुलो एकादशी तुलसी रोप्ने एकादशी हो क्या।
सबभन्दा ठुलो एकादशी हो आज।
तुलसी रोप्ने एकादशी हो आज, तुलसी रोप्ने एकादशी हो क्या आज।
हजुर। ए त्यही भएर यत्र मान्छे छ नि यार।
यता
पुरै लाइन छ नि यति।
पशुपति पनि पुरै भिड होला आज, पशुपति पनि पुरै भिड होला क्या।
हजुर। अँ विष्णु यत्रो लाइन छ यहाँ। त्यसलाई ए गुरुले पैसा ल्याउँछ यार।
ल पुरै लाइन छ है।
यत्रो लाइन छ है उता आउने।
ल राइड कम्प्लिट।
धन्यवाद ल।
प्लस आज खै ठुलो एकादशी हो सबभन्दा भन्ने कुरा सुनेको थिएँ। आज मन्दिरमा यस्तो धेरै भिड छ, यो बुढानीलकण्ठ मन्दिर हो नि त, यहाँ लास्टै भिड छ त यार। ल गाइज मेरो पहिलो राइड कम्प्लिट भयो है। म अब यहाँबाट सरलक्कै बाहिर निस्किन्छु, अब जान मिल्ने कि होइन यार। ल अब बाहिर बस्छु म रोडमा, अब हेरौँ कति बेला राइड मिल्छ, त्यही बेला नेक्स्ट टाइममा भेटौँला है त। जय शम्भु, जय शम्भु भोलेनाथ। ल मलाई चाहिँ मन्दिरबाट छोटो राइड लाग्यो, यहाँनिर छ भन्छ मान्छे। हेलो हजुर, पिपल बोटमा यो ठ्याक्कै? ए ल ल ल हस्। मन्दिर अगाडि पिपल बोट भन्दैछ। तपाईँ हो? तपाईँ जाने हो? ए ल ल ल
सँगसँगै हिँड्नु ल। काटेको काटेको छोड्नु।
ल बस्नु। ए ल एउटा हातले मलाई समातेर यहाँ समातेर बस्नु न।
मोबाइल पनि छ कि यहाँनिर।
खै खै यो ल्याउनु त मलाई। ल बस्नु ल ल यो समाउनु। माथि जाने हो? सिधै हो सिधै?
थाहा छैन मलाई त,
खै त त्यो मान्छेहरू आएन?
म त फर्स्ट टाइम हो, मलाई थाहा छैन।
नै नै त्यो पछाडि को आउँदै थियो त खै आएको छैन?
अँ छैन, बुवाले हो।
ए यता होइन भन्छ त, उता भन्छ त, जाने त पछाडि रहेछ त।
कता?
ए उतै हो? ल कता हाने हो त लोकेसन पनि? ए यसरी रहेछ यहाँबाट। कहाँ हेर्नु छ नि त?
चिसिने भनेको के हो?
हेर्नु तपाईँको लोकेसन हेर्नु त।
लोकेसन चिसिने भनेको त नि कहाँ हो?
ल हेर्नु कहाँ छ यहाँ? 1 किलोमिटरको लोकेसन थियो, तपाईँले मलाई 4 किलोमिटर माथि लिएर आउनुभएको छ।
14 मिनट।
अनि यति टाढा 4 किलोमिटर अनि 70 रुपियाँमा आउँछ यहाँ, 70 रुपियाँमा आउँछ यहाँ यति टाढा त यार।
त्यो भन न नि।
म त 1 किलोमिटरको राइड थियो, तपाईँले 3 किलोमिटरमा 4 किलोमिटर मलाई माथि लिएर आउनुभएको छ यहाँ।
अब चिसिने भनेको के हो? मिलाएर चाहिँ 100 रुपियाँ भइहाल्छ नि।
कहाँ 100 रुपियाँमा हुन्छ हो सर? 100 रुपियाँमा हुन्छ यार।
100 रुपियाँ त्यहाँ अहिले यहाँ चेक गर्नु न, यो ठाउँको नाम गर्नु चाहिँ एकचोटि।
यसो गर्नु त।
तपाईँहरू लोकेसन भएको ठाउँमा लग्नुहोस् क्या। तपाईँहरू फेरि एउटा लोकेसन हान्नुहुन्छ होइन, तपाईँ एउटा लोकेसनमा ल्याउनुहुन्छ अनि फेरि यहाँ लिएर कति गर्नुहुन्छ क्या।
यही त हो त।
तपाईँ आफै हेर्नु न लोकेसन। तपाईँको नाम के छ हेर्नु त ल। मैले अर्को मान्छे लिएर आयो र।
खोइ अब हामीले गरे होइन, ऊ त्यहाँ पसलको दाइले गर्दा हो, चिसिने भनेर गरिदिएपछि के भन्नु होइन। एकचोटि यहाँ
सुमन नाम छ। अनि ल लोकेसन हेर्नुहोस् त यहाँको।
कहाँ रहेछ?
तपाईँलाई हेर्नुहोस् यहाँ तल, त्यहाँ तल, उहीँ तल देखाइरहेको छ। तपाईँले 3-4 किलोमिटर माथि लिएर आउनुभएको छ मलाई।
कति पर्दो रहेछ चेक गर्नु नि, बरु त्यति दिउँ भन्दा गरौँ त।
नारायण थानबाट यहाँसम्म गर्नु
नारायणसम्म त बरु यहाँबाट जति लाग्छ त्यति दिउँला होइन। म हामीले चिसिने भनेर यहाँ गर्दै अब के गर्ने
मान्छेहरू यार यस्तो गर्ने। म त 1 किलोमिटरको राइड छ भनेर पो म आएको त, किन आउँथेँ र म यार।
तिनीहरू तोडीहरू खै
खालि फोकटमा यति टाढा आएर यार।
मन्दिर यहाँ माथि चिसिने भन्छ हेर्नु, चिसिने गुम्बा
बवाल बना त ब्याग ए हात गलिसक्यो।
145 रुपियाँ आएर, 165 रुपियाँ,
दिनु 165 खै।
कति 145 हो?
त्यो 65 रुपियाँ 100। गाडी नै बन्द भएको यार म यति उकालोमा।
आइया
म त 1 किलोमिटर हो जानुपर्ने भनेर मात्रै एक्सेप्ट गरेँ क्या राइडलाई।
खोइ अझै
70, 200, 300, 400
पैसा लिनु।
लिनु यो 200, 300, 400, 500। हजुर खै मलाई पनि थाहा छैन, केही थाहा पाउँदैन म यहाँको ठाउँ यार। ए तल त खै उकालो उकालो कता बाटो त्यही पनि थाहा छैन मलाई। यो बाटो त खुल्ला त खुल्लै छ। मान्छे यार गाडीलाई यस्तो धक्का पर्दा सर्भिसिङमा हालिदिनु पऱ्यो यार गाडी त, मा कसम यार। एउटा ठाउँ भनेर एउटा ठाउँ पुऱ्याइदियो यार। लगाइछु म त यहाँ कहाँ अहिलेसम्म थाहा भएको छैन यो ठाउँ यार। कस्तो मान्छे होला, एउटा राइड 1 किलोमिटरको राइड थियो, 4 किलोमिटर एक्स्ट्रा माथि लिएर आइदियो क्या। मलाई सागर राइडै बुक गर्न आउँदैन भने किन राइड बुक गर्नु यार। गाडीलाई धक्का पऱ्यो त, यति ऊ भइदियो त, हाइट भइदियो म आउँदै पनि थिएन नि यार। ल अब हेरौँ, यता त राइड त कहाँ मिल्थ्यो र, अब तलै जान्छु म सिधै। ओह्रालो छ पुरै, उसमै जानु पऱ्यो। ल नेक्स्ट राइडमा भेटौँला यार।
यहाँबाट राइट एक दुई लेफ्ट
ए यही कोलोनी हो?
यहीँ
हजुर
नयाँ हो क्या भाइ?
हजुर, म काम त गर्छु तर यतातिर कहिले कसो मात्रै आउने, त्यही भएर बाटो थाहा नहुँदैन। ल thank you. ल यो राइड पनि कम्प्लिटै भयो। मालिकको पैसा पनि आन्टीलाई चाहिँ लिएर आएको थिएँ मैले, यसलाई चाहिँ लिएर आएको थिएँ अन्नपूर्ण कोलोनीमा। अफलाइन आउनुभएको थियो। कस्तो डर लाग्यो यार अफलाइन गर्न, आमा ट्राफिकलाई देखेको डर लाग्यो यार मलाई त। यता अन्नपूर्ण कोलोनी उहाँबाट बुढानीलकण्ठ मन्दिरबाट लिएर आएको थिएँ।
यता आउनु चाहिँ आएको छु म, तर त्यस्तो ठ्याक्कै थाहा हुँदैन नि त। अब कहिले कसो हिँड्ने बाटो त कहाँ याद हुन्छ त यार होइन। अब सधैँभरि उतातिरको बाटो चाहिँ याद हुन्छ हाम्रो, जुन अब सधैँ डेली हिँडिराख्ने बाटो, अब यो कहिले कसो आइन्छ। ल अब म यतातिर अनलाइन बस्छु कतै शीतल हेरेर होइन, अनि राइड समातेर जाउँला। मेरो बाइक पनि सर्भिसिङ गर्ने भइसकेको छ यार। अघि त त्यो कहाँ उकालो उकालो लगिदिएर तनाव गरायो नि यार, मा कसम यार, कस्तो उकालोमा गाडी एक ठाउँमा त बन्दै भएको बाइक यार, कस्तो डर लाग्यो मलाई त क्लच प्लेट गयो भनेर। आज सर्भिसिङमा हालिहाल्नुपर्छ यसलाई, आज सर्भिसिङमा हालिहाल्नुपर्छ। ल गाइस, मलाई चाहिँ राइड लागिसक्यो होइन। के भन्छ वसुन्धराको नै, वसुन्धरा भन्छु, बानेश्वरको, न्यू बानेश्वरको राइड लाग्यो। यस्तो गर्मी छ नि यार, my God, Kathmandu जस्तो ठाउँमा यस्तो गर्मी छ भने अरू ठाउँ कस्तो होला यार, जो इमेजिन गरौँ न, my God. ल यही नजिकैबाट राइड ला, ऊ त्यही भाइ हुनुपर्छ, दाइ हो कि भाइ हो यार, त्यही हो त्यही हो। यताबाट जाने कि यताबाट? ल म उतै आउँछु। नयाँ बानेश्वर त हो है। ल
त्यो तपाईँलाई सिभिल हस्पिटल थाहा छ त? त्यो नयाँ बानेश्वर हो, त्यसकै पछाडि जानुपर्ने दाइ।
अच्छा हजुर हजुर, लोकेसन त्यही हो।
अँ,
ल
त्यो हस्पिटलकै अगाडिबाट यस्तो घुमेर छिर्नुपर्छ दाइ।
ल कस्तो गर्मी गरेको है आम्मा,
गर्मी त कस्तो बढिसक्यो।
यहाँ काठमाडौँ जस्तो ठाउँमा यस्तो गर्मी छ, अनि तराईतिर कस्तो होला यहाँ झन्।
अगाडि अलिकति बिग्रिएको छ।
बाटो छ यतातिर?
अँ, त्यो एउटै रेस्टुरेन्ट चाहिँ एउटै हो क्या दाइ, पछाडिबाट छिर्न यो अगाडि नै हो अलिकति।
ए
यहीँ हो दाइ, यहीँ।
ए रोकिदिउँ, 215 छ है।
220 है दाइ।
ल हस्, thank you.
Thank you दाइ।
ल राइड पनि कम्प्लिट। म चाहिँ अहिले बानेश्वरतिर छु है। चेन्ज दियो भाइले, ठिकै भयो यार। ल आज चाहिँ बाइकलाई सर्भिसिङ गराउनै पर्छ यार, मलाई लास्ट टेन्सन भइरहेको बाइकको यार। आज चाहिँ गराउँछु गराउँछु ल। लास्ट गर्मी पनि गरिरहेको छ, हेरौँ अब कति बजीसम्म राइड मिल्ने जस्तो हुन्छ, त्यही अनुसार अनि ट्याक्क लगाएर गयो, छिटो गएर सर्भिसिङ गराउनु पर्छ यार। ल फेरि नेक्स्ट राइडमा भेटौँला है त।
बिचबाट हिँड्नु है।
बिचबाट पल्लो साइड जाने हो,
ठ्याक्कै रोड क्रस गर्ने रोकाइदिनु।
40 सेकेन्ड रोक्नुपर्ने भयो।
यहीँ रोकिदिनु।
ए रोकिदिउँ, लिनु। ए अनलाइन पो क्यारे है, लिनुहोस् त। यो चाहिँ बोबर मल साइड ल गयो। ल हस्, हुन्छ हुन्छ। ल यो चाहिँ मैले अफलाइन लिएर आएको थिएँ यता प्रदर्शनी मार्गबाट। कहाँ राखेँ मैले पैसा यार, यता राखेँ। ल राखेको रहेछ त। ल 100 रुपियाँ यता राखौँ नि गोजीमा होइन। ल म चाहिँ अहिले यता बबर मलतिर छु। ल मलाई चाहिँ अब चाहिँ चाँडै जानुपर्ने छ क्या घरतिर होइन। आज ढिलो पनि आएको हो, धेरै राइड पनि गरेको छैन, जति राइड गर्छु होइन जति कमाइ हुन्छ त्यही हो आजको भिडियोमा। अब भिडियो बनिहाल्छ भनेर हो। अब केही छिनमा म घरतिर जान्छु किनभने मेरो बाइकलाई सर्भिसिङको एकदमै आवश्यक छ। त्यही भएर अब सर्भिसिङ गरेर नै भोलिदेखि चलाउनुपर्छ, बिहानदेखि। आज सर्भिसिङ गर्नैपर्छ, त्यही भएर म चाँडै घर जान्छु होला। हेर म उतैतिरको राइड हेरिरहेको छु, उतैतिरको राइड आएपछि झन् सजिलो, बिस्तारै जान्छु म है त। ल मलाई चाहिँ हाम्रो सामाखुसीतिरको नै तारकेश्वरतिरको राइड लाग्यो। मनमैजु सामाखुसी तारकेश्वर, यता सुन्धाराबाट हामी चाहिँ जाउँ। सुन्धारा अगाडि नै होला सायद। फोन त लाएँ मैले, यसो क्यारे पाइप चलाउँदै थियो तपाईँ। तारकेश्वर होइन जाने? ल बस, ल बस। तारकेश्वर कतातिर हो बहिनी?
हजुर, त्यही काठमाडौँ लिङ्कन स्कुल लोकेसन हालेको नि।
तारकेश्वर कतातिर? ए ल ल ल। क्या नजारा है, क्या समा है। साँझ पर्न लागिसक्यो, 6:30 बजिसक्यो, 7 बजीभित्र पुगिसक्नुपर्छ यार म।
म यही अगाडि
ए हस्पिटल रहेछ त यो त यार,
बाटो त लास्टै हो कि
लास्ट थियो है, धन्न लडिएन।
मलाई थाहै थिएन आज त। हिजो अस्ति नै गएको म
145 है, छिट्टा ला परे छैन छैन।
अलिकति भयो
55।
ए सरी, मेरो दिमाग
ल हस्, धन्यवाद। ल यो राइड पनि कम्प्लिट। आमा धन्नै थिचेको। पिकअप लोकेसन कति टाढा हो? पिकअप लोकेसन हेरेर हो के राइड उठाउने त म। ल गाइज म चाहिँ अहिले तारकेश्वरतिर छु। हो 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 हो। ल म चाहिँ तारकेश्वरतिर छु।
अब एकछिन यता बस्नु पऱ्यो, नत्र भने जानु पऱ्यो। म त खास पहिला तेल हाल्न जान्छु। तेल हेर्नु न पुरै खाली छ, यसमा कतो डन्डीहरू छ नि, एउटा पनि छैन, पुरै खाली भइसकेको छ। अब गएर तेल हाल्नुपर्छ, पेट्रोल हालेर अनि घरतिर लागेर घर नजिकै ग्यारेज छ, त्यहीँ गर्नुपर्छ सर्भिसिङ। त्यही पनि एकछिन बसेर राइड पाएँ झन् राम्रो होइन, राइड नपाए त्यत्तिकै जाउँला। ल गाइस, म चाहिँ अब यहाँ पेट्रोल हाल्छु होइन, पेट्रोल हालेर घरतिर निस्किन्छु। अब आजको लास्ट भनेको यही हो, किनभने टाइम पनि भइसक्यो, मलाई सर्भिसिङ गर्नुपर्ने छ। अब यहाँ पेट्रोल सेट्रोल हालेर सिधै म घरतिर निस्किन्छु। अब के थाहा गरिदिन्छ कि गरिदिँदैन यार, तनाव छ। गरिदियो भने ठिकै छ, टाइम पनि भइसक्यो, राइट गरिदिए त हुन्थ्यो सर्भिसिङ यार, नगरे केही छैन, भोलि गर्छु, तर जानु चाहिँ जानुपर्छ। ल भिडियो आजलाई यति नै, भिडियो हेर्दै राख्नु होला। अब धेरै लामो भिडियो छैन, धेरै राइड गरेको छैन, किनभने म टाइम पनि ढिलो निस्किया हो नि त होइन। खुसी पेट्रोल पम्प। ल मैले चाहिँ 1000को तेल हालेँ होइन। अब चाहिँ म निस्किन लागेको घरतिर। अब छिटो छिटो गएर बाइक सर्भिसिङ गर्नुपर्छ, नगरे पनि भोलि गरौँला होइन, तर जानु चाहिँ पर्छ। ल सबैले भिडियो अन्तसम्म हेर्नु होला। आज धेरै राइड भएको छैन, खालि भिडियो पनि होस्, दुई चार पैसा आइहालोस् भनेर मैले गरेको थिएँ। आज 12 बजे निस्किया हो, दिउँसो ज्यादै गर्मी भएर म चाहिँ के अरे दुई तिन घन्टा चाहिँ त्यत्तिकै रेस्ट गरेँ, लास्ट गर्मी थियो क्या, त्यही भएर। ल सबैले भिडियो हेर्नु होला, अब त्यही हो, सब्सक्राइब गर्नु होला, साथ सपोर्ट गर्नु होला। अब भोलि नयाँ भिडियोको साथमा भेटौँला है त। ल गुड बाई सबैलाई।